लोक सेवा सुमार्गदर्शन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार। लोक सेवा आयोगले मिति 2080 साल कार्तिकको 29 गते राजपत्रांकित तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका 8औं र 7औं तहका पदहरूका लागि आन्तरिक प्रतिस्पर्धा, खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित गरिसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। सूचना नम्बर 2080-81 को 481 रहेको छ। कमा भनेको छ तपाईको चाहिँ निजामती सेवातर्फ तपाईको चाहिँ राजपत्रांकित तृतीय श्रेणी प्राविधिक तपाईको चाहिँ रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्कमा तपाईको चाहिँ खुलामा तपाईको 3 जना माग गरिएको छ। तपाईको चाहिँ त्यस्तै गर्दा तपाईको चाहिँ महिलामा तपाईको चाहिँ 2 जना माग गरिएको छ। त्यस्तै गर्दा तपाईको चाहिँ आदिवासी जनजातिमा तपाईको चाहिँ 1 कोटा रहेको छ र तपाईको चाहिँ तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क तपाईको तथ्याङ्कमा तपाईको चाहिँ मधेसी कोटा तपाईको चाहिँ 1 जना रहेको छ। तपाईको चाहिँ र यसको तपाईको चाहिँ लिखित परीक्षा कार्यक्रम भनेको तपाईको चाहिँ बिहान 8 बजे भनेको छ। प्रथम पत्र र द्वितीय पत्र हुन्छ। तपाईको चाहिँ 2080 साल 10 महिना भनेको तपाईँ माघको 21 गते तपाईको चाहिँ प्रथम पत्र हुन्छ भने तपाईको चाहिँ 22 गते तपाईको चाहिँ द्वितीय पत्र हुन्छ। तपाईको बिहान 8 बजे हुँदो रहेछ परीक्षा, लिखित परीक्षाको कार्यक्रममा। यो तपाईको चाहिँ के को भन्दाखेरि तथ्याङ्क तपाईको चाहिँ पदको आर्थिक योजना तथा तथ्याङ्क तपाईको चाहिँ समूह सेवाको तपाईको तथ्याङ्क तपाईको समूहको तथ्याङ्क उपसमूहको तपाईको चाहिँ इक्जाम तपाईको चाहिँ कहिले हुन्छ भन्दाखेरि तपाईको चाहिँ माघको तपाईको 21 गते हुने रहेछ। त्यस्तै गरी तपाईको चाहिँ अर्को रहेको छ विज्ञापन तपाईको चाहिँ इन्जिनियरिङ तपाईको सिभिलको जनरलतर्फको तपाईको चाहिँ 30 जना रहेको छ। कति राम्रो कोठा हेर्नुहोस् त, कति राम्रो कोठा रहेको छ तपाईको चाहिँ खुलामा तपाईको 30 जना रहेको छ। त्यस्तै गरी तपाईको चाहिँ इन्जिनियरिङको तपाईको सिभिलको हाइवेको तपाईको चाहिँ हेर्नुहोस् तपाईको 7 जना छ हैन। यो कति राम्रो कोठा रहेको छ। त्यस्तै सेनिटरीमा तपाईको चाहिँ 4 जना रहेको छ। तपाईको चाहिँ इरिगेसनतर्फको तपाईको चाहिँ इरिगेसन उपसमूहको तपाईको चाहिँ 14 जना कोठा रहेको छ। आहा, कति राम्रो सिट रहेको छ। त्यस्तै गरी तपाईको हाइड्रो पावरमा तपाईको 1 जना रहेको छ। कुल तपाईको चाहिँ 56 जना, आहा 56 जना तपाईको खुलामा हेर्नुहोस् न, 56 जना तपाईको चाहिँ खुलामा कोठा रहेको छ। त्यस्तै महिलातर्फ तपाईको जनरलमा तपाईको चाहिँ 9 जना रहेको छ। त्यस्तै गरी तपाईको हाइवेमा तपाईको चाहिँ 2 जना, त्यस्तै गरी सेनिटरीतर्फ तपाईको चाहिँ 1 जना, त्यस्तै गरी तपाईको चाहिँ इरिगेसनमा तपाईको 3 जना, त्यस्तै गरी तपाईको चाहिँ हाइड्रो पावरमा तपाईको 1 जना गरी तपाईको चाहिँ कुल 16 जना। आहा, कति राम्रो विज्ञापन रहेको छ, तपाईहरु भर्न सक्नुहुन्छ। तपाईको चाहिँ इन्जिनियर सेवाको सिभिल तपाईको चाहिँ यो चाहिँ महिला कोठा रहेको थियो। त्यस्तै गरी तपाईको चाहिँ यो जनरलतर्फ तपाईको चाहिँ यो आदिवासी जनजातिमा तपाईको 7 कोठा रहेको छ। त्यस्तै गरी तपाईको चाहिँ यो चाहिँ हाइवेमा तपाईको 1 कोठा रहेको छ। त्यस्तै गरी सेनिटरीमा तपाईको 1 सिट रहेको छ भने त्यस इरिगेसनमा तपाईको 2 सिट गरी जम्मा 11 सिट रहेको छ। यो तपाईको चाहिँ के को भन्दा तपाईको आदिवासी जनजातितर्फ तपाईको चाहिँ मधेसीमा तपाईको जनरलमा तपाईको चाहिँ 5 जना रहेको छ, 1 जना तपाईको चाहिँ हाइवेमा छ, तपाईको चाहिँ अर्को जना 1 जना तपाईको सेनिटरी 1 कोठा रहेको छ। त्यसपछि इरिगेसनमा तपाईको 3 जना गरेर तपाईको कुल 10 जना कोठा तपाईको केमा रहेको छ भन्दाखेरि मधेसी तपाईको चाहिँ कोठा रहेको छ। त्यस्तै गरी तपाईको चाहिँ दलितमा तपाईको चाहिँ 1-2 जना तपाईको चाहिँ यो जनरलमा तपाईको, त्यसपछि तपाईको चाहिँ यो चाहिँ इन्जिनियरिङको सिभिल समूह तपाईको चाहिँ हाइवे उपसमूहको तपाईको 1 जना तपाईको चाहिँ दलित कोठा रहेको छ। त्यस्तै गरी तपाईको 1 जना इरिगेसनमा छ। त्यस्तै गरी तपाईको यो चाहिँ 4 जना रहेको छ। त्यस्तै गरी अपाङ्ग कोठा रहेको छ तपाईको चाहिँ जनरलतर्फ तपाईको 2 जना हैन, तपाईको चाहिँ इरिगेसनमा तपाईको चाहिँ 1 जना गरी 3 जना कोठा रहेको छ। त्यस्तै गरी पिछडी क्षेत्र तपाईको चाहिँ 1 जना तपाईको चाहिँ सेनिटरीमा छ, अर्को चाहिँ इरिगेसनमा छ र जम्मा तपाईको चाहिँ 2 जना रहेको छ। यसको इक्जाम चाहिँ तपाईको चाहिँ कहिले हुन्छ भन्दा तपाईको चाहिँ यसको चाहिँ प्रथम चरण द्वितीय चरण हुन्छ। प्रथम चरण तपाईको 10 महिना 19 गते भनेको तपाईको आउने माघको तपाईको चाहिँ 19 गते तपाईको प्रथम चरणको इक्जाम हुन्छ भने तपाईको चाहिँ दोस्रो चरणको भनेको 20 गते हुँदो रहेछ। तपाईको यो पनि बिहान तपाईको चाहिँ 8 बजे नै हो है त। त्यस्तै गरी तपाईको चाहिँ अब हाम्रो इरिगेसन तपाईँ इन्जिनियर तपाईँको सिभिल एन्ड बिएन आर्किटेक्टको तपाईँको चाहिँ खुलामा तपाईँको चाहिँ 9 जना छ। त्यस्तै गरी तपाईँको चाहिँ यो महिलामा तपाईँको 2 जना छ होइन। त्यसपछि तपाईँको आदिवासी जनजातिमा 2 जना छ। त्यसपछि तपाईँ मधेसीमा तपाईँको चाहिँ 1 जना छ। दलितमा तपाईँको 1 कोठा रहेको छ। यसको पनि परीक्षा तपाईँको चाहिँ 2081 2080 साल तपाईँको चाहिँ सरी भनेको माघको तपाईँको चाहिँ 23 गते यसको इक्जाम छ। फर्स्ट पेपरको तपाईँको द्वितीय चरण तपाईँको दोस्रो चरणको तपाईँको चाहिँ 24 गते इक्जाम रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को चाहिँ यता छ electrical engineering electrical general electrical भनेको त महिलामा तपाईँको 1 जना रहेको छ। यसको तपाईँको चाहिँ यसको इक्जाम पनि तपाईँको चाहिँ 10 महिना 25 गते र तपाईँको चाहिँ 10 महिना भनेको माघको 26 गते तपाईँको चाहिँ दोस्रो पत्र रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को पद रहेको छ इलेक्ट्रोनिक तपाईँको चाहिँ इन्जिनियरिङ इलेक्ट्रोनिक एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङतर्फ तपाईँ मधेसी एक कोठा रहेको छ। यसको इक्जाम तपाईँको चाहिँ माघको तपाईँको 28 गते रहेको छ प्रथम चरण भने दोस्रो चरण तपाईँको दोस्रो पत्र तपाईँको चाहिँ माघको 29 गते रहेको छ। त्यस्तै गरी तपाईँको अर्को पद रहेको छ तपाईँको मेकानिकल इन्जिनियरिङ होइन, इन्जिनियरिङ सेवा तपाईँको मेकानिकलको तपाईँको चाहिँ समूहको जनरल तपाईँको चाहिँ उपसमूहतर्फको तपाईँको चाहिँ चारजना तपाईँको चाहिँ चारजना तपाईँको रहेको छ होइन। त्यस्तै गरी तपाईँको चाहिँ यो पदमा चारजना रहेको छ भने इन्जिनियरिङ इन्जिनियर तपाईँको मेकानिकल इन्जिनियर इन्जिनियरिङको मेकानिकल तपाईँको चाहिँ न्यू सको तपाईँको चाहिँ यो चाहिँ दुईजना रहेको छ, तपाईँको चाहिँ जम्मा छजना रहेको छ। र त्यस्तै गरी तपाईँको चाहिँ यतापट्टि यो चाहिँ खुलामा है, त्यस्तै गरी महिलामा तपाईँको चाहिँ एकजना रहेको छ होइन, महिलामा एकजना छ तपाईँको। अब मधेसमा तपाईँको एक कोठा रहेको छ, त्यस्तै अपाङ्ग तपाईँको एक कोठा रहेको छ, यो तपाईँको चाहिँ एक कोठा रहेको छ। यो चाहिँ तपाईँको चाहिँ इक्जाम फागुनको 1 गते भनेको 2080 साल 11 महिना तपाईँको 1 गते अथवा फागुनको 2 गते तपाईँको चाहिँ दोस्रो पत्रको इक्जाम हुन्छ। त्यस्तै गरी तपाईँको अर्को तपाईँको चाहिँ पद रहेको छ माइनिङ इन्जिनियरिङ तपाईँको चाहिँ इन्जिनियरको तपाईँको इन्जिनियरिङ माइनिङको तपाईँको चाहिँ खुलामा एकजना रहेको छ। यसको इक्जाम तपाईँको चाहिँ फागुनको 3 गते हुने भनिएको छ। प्रथम पत्र दोस्रो पत्र तपाईँको चाहिँ फागुनको 4 गते हुने भनिएको छ। त्यस्तै गरी तपाईँको चाहिँ केमिकल इन्जिनियरिङ केमिकल इन्जिनियरिङको महिला तपाईँको एक कोठा रहेको छ। यो चाहिँ तपाईँको चाहिँ फागुनको 5 गते प्रथम पत्र हुन्छ भने तपाईँको दोस्रो पत्र तपाईँको चाहिँ यो फागुनको तपाईँको चाहिँ 6 गते हुन्छ भनिएको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को रहेको छ तपाईँको चाहिँ तल गएर तपाईँको चाहिँ यो मेरिटोलोजिस्ट तपाईँको चाहिँ यो चाहिँ इन्जिनियरिङको तपाईँको मेरिटोलोजीको तपाईँको चाहिँ यो खुलामा तपाईँको दुईजना रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ महिलामा तपाईँको एकजना रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ आदिवासी जनजाति एकजना रहेको छ। त्यसपछि तपाईँको चाहिँ यो चाहिँ मधेसीमा तपाईँको एक कोठा रहेको छ। त्यसपछि तपाईँको चाहिँ यो यसको इक्जाम पनि तपाईँको चाहिँ फागुनको तपाईँको चाहिँ 7 गते प्रथम पत्र हुन्छ भने दोस्रो पत्र तपाईँको चाहिँ भोलि बिहान भोलिपल्ट तपाईँको चाहिँ भोलि बिहान 8 बजे भोलिपल्ट तपाईँको चाहिँ 8 गते हुन्छ भनेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को पद रहेको छ तपाईँको चाहिँ जियोकेमिस्ट भनेको तपाईँको चाहिँ जियोकेमिस्ट भनेको तपाईँको चाहिँ टेक्निसियन इन्जिनियरिङ जियोलोजी जनरल जियोलोजीतर्फको तपाईँ खुलामा एकजना माग गरेको छ तपाईँको चाहिँ। त्यस्तै गरी तपाईँको अर्को चाहिँ जियोलोजिस्ट इन्जिनियरिङको तपाईँको खुलामा तपाईँको चाहिँ एकजना रहेको छ जनरल होइन, अर्को चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङतर्फको महिलामा तपाईँको चाहिँ एकजना रहेको छ। त्यस्तै अपाङ्ग तपाईँको एक कोठा रहेको छ होइन। त्यस्तो तपाईँको चाहिँ यो गरेर त्यसको तपाईँको चाहिँ इक्जाम पनि तपाईँको फागुनको 9 गते बिहान 8 बजे रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को इक्जाम तपाईँको चाहिँ 2080 साल 11 महिना 10 गते तपाईँको चाहिँ यसको पनि इक्जाम तपाईँको चाहिँ दोस्रो पत्र तपाईँको चाहिँ 10 गते अर्को दिन हुने भनिएको छ। त्यस्तै गरी तपाईँको अर्को पद रहेको छ नापी अधिकृत तपाईँको चाहिँ नापी अधिकृतमा तपाईँको इन्जिनियरिङ सर्वे तपाईँको चाहिँ समूह अन्तर्गतको खुलामा तपाईँ 5जना छ, हेर्नु कति राम्रो सिट छ तपाईँको चाहिँ। महिलामा तपाईँको चाहिँ एकजना सिट रहेको छ। त्यस्तै गरी तपाईँ आदिवासीमा एकजना सिट रहेको छ। सर्वे तपाईँको मधेसीमा एक कोठा रहेको छ। त्यस्तै गरी दलितमा एक कोठा रहेको छ। यो जम्माको तपाईँको चाहिँ 5 1 6 7 8 9 9जना रहेको छ। यसको इक्जाम तपाईँको चाहिँ फागुनको 11 गते भनेको 11 महिना 11 गते 2080 सालको तपाईँको चाहिँ 80 साल 11 महिना 11 गते तपाईँको चाहिँ प्रथम पत्र हुन्छ भने एक भोलिपल्ट तपाईँको चाहिँ यानि कि 2080 साल 11 महिना 12 गते तपाईँको चाहिँ दोस्रो पत्र हुने भनिएको छ होइन, हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ रहेको छ अब केमिस्ट इन्जिनियरिङ केमिस्ट्री भनेको तपाईँको चाहिँ खुलामा तपाईँको 4जना छ, महिलामा तपाईँको चाहिँ 2जना छ होइन। तपाईँ आदिवासी जनजातिमा तपाईँको एकजना तपाईँको चाहिँ यो छ, तपाईँको चाहिँ एक गरेर 2जना रहेको छ। त्यस्तै गरी मधेसीमा तपाईँको चाहिँ एक कोठा रहेको छ। त्यस्तै गरी तपाईँको दलितमा तपाईँको चाहिँ एक कोठा रहेको छ। त्यसपछि अपाङ्ग तपाईँको एक कोठा रहेको छ। यसको इक्जाम पनि तपाईँको चाहिँ फागुनको 13 गते भनेको 2080 साल फागुनको 11 महिना 13 गते भनेको तपाईँको चाहिँ प्रथम पत्र हुन्छ भने दोस्रो पत्र तपाईँको चाहिँ त्यसको भोलिपल्ट भनेको 14 गते 2080 साल 11 महिना 14 गते तपाईँको त्यसको दोस्रो पत्र हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ अब अर्को पद रहेको छ पशु विकास अधिकृत भनेर तपाईँको चाहिँ पशु विकास अधिकृत तपाईँको चाहिँ कृषि लापो तपाईँको एनडेडे तपाईँको चाहिँ खुलामा तपाईँको 2जना रहेको छ, आदिवासी जनजाति एक कोठा रहेको छ, यो 3 कोठा रहेको छ। यसको यो परीक्षा पनि तपाईँको चाहिँ 2080 साल 11 महिना 15 गते भनेको फागुनको तपाईँको चाहिँ 15 गते तपाईँको चाहिँ यसको प्रथम पत्रको इक्जाम हुन्छ भने द्वितीय पत्रको तपाईँको चाहिँ अथवा भोलिपल्ट तपाईँको चाहिँ यानि कि तपाईँको 2080 साल 11 महिना तपाईँको 16 गते तपाईँको चाहिँ द्वितीय पत्रको परीक्षा हुने रहेछ। त्यस्तै गरी तपाईँ अर्को पद रहेको छ पशु चिकित्सकको तपाईँको चाहिँ कृषि भेटनरीतर्फको तपाईँको खुलामा तपाईँको चाहिँ एकजना माग गरिएको छ, महिलामा एकजना रहेको छ होइन। त्यस्तै गरी आदिवासी जनजातिमा तपाईँको एकजना रहेको छ, कुल 3जनाको रहेछ। तपाईँको चाहिँ 3जनाको लागि विज्ञापन प्रकाशित गरिएको छ। र यसको चाहिँ तपाईँको प्रथम पत्रको परीक्षा भनेको कहिले हुन्छ भन्दाखेरि तपाईँको 11 महिना 17 गते भनेको फागुनको 17 गते हुँदो रहेछ। र दोस्रो पत्रको परीक्षा भनेको तपाईँको चाहिँ 18 गते भनेको भोलिपल्ट हुँदो रहेछ। त्यस्तै गरी यो पनि सिट राम्रो छ। त्यस्तै गरी तपाईँको अर्को पद रहेको छ तपाईँको चाहिँ खाद्य अनुसन्धान अधिकृत भनेको छ, कृषि होइन खापो तपाईँको चाहिँ तथा अनि गुण नियन्त्रण भनेको तपाईँको चाहिँ एकजना तपाईँको चाहिँ माग गरेको रहेछ, एकजना खुलामा आदिवासी एकजना तपाईँको चाहिँ होइन, मधेसमा तपाईँको एकजना माग गरेको रहेछ हो। यसको परीक्षा पनि तपाईँको चाहिँ 2080 साल 11 महिना 19 गते भनेको तपाईँको चाहिँ फागुनको 19 गते तपाईँको चाहिँ प्रथम पत्र हुन्छ भने त्यस्तै गरी 2080 साल तपाईँको चाहिँ 11 महिना 20 गते भनेको भोलिपल्ट तपाईँको चाहिँ दोस्रो पत्र हुन्छ भनेको चाहिँ यसको प्रथम पत्र र दोस्रो पत्र मात्रै छ। त्यसपछि तपाईँको चाहिँ यो भइसकेको छ। अर्को पद रहेको छ तपाईँको चाहिँ अर्को पद तपाईँको चाहिँ वैज्ञानिक अधिकृत भनेको छ। वन तपाईँको बोटानीको तपाईँको छ, खुलामा एकजना छ होइन, तपाईँको चाहिँ खुलामा एकजना छ। अब आदिवासीमा तपाईँको चाहिँ आदिवासी तपाईँ यसको परीक्षा पनि तपाईँको चाहिँ खुला एकैजना मात्र रहेछ। 11 महिना 21 गते भनेको त फागुनको 21 गते तपाईँको चाहिँ प्रथम पत्र छ भने द्वितीय पत्र तपाईँको चाहिँ 11 महिना 22 गते यानि कि तपाईँको भोलिपल्ट तपाईँको दोस्रो पत्र छ है त। त्यस्तै तपाईँको सहायक संरक्षण अधिकृत भनेको तपाईँको अर्को पदको लागि तपाईँको चाहिँ हेर्नुहोस् है, तपाईँको अर्को पदको लागि तपाईँको चाहिँ यसमा चाहिँ वन नेपा तपाईँको चाहिँ एन्ड तपाईँको बालान तपाईँको चाहिँ आदिवासी जनजाति एक छ होइन। तपाईँको चाहिँ अर्को चाहिँ खुलामा तपाईँको चाहिँ यो चाहिँ त्यो यसको परीक्षा पनि तपाईँको चाहिँ एउटा कोठा मात्रै रहेछ, यो आदिवासी जनजातितर्फ रहेछ। त्यसपछि 2080 साल 11 महिना 23 गते भनेको फागुनको 23 गते इक्जाम हुन्छ यसको। तपाईँको अर्कोको तपाईँको चाहिँ दोस्रो पत्र तपाईँको 24 गते हुन्छ भनेको तपाईँको चाहिँ 11 महिना 24 गते भनेको फागुनको 24 गते तपाईँको भोलिपल्ट तपाईँको चाहिँ दोस्रो पत्र हुन्छ। अब चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् कति राम्रो। अब अर्को पत्र रहेको छ कम्प्युटर अधिकृतको, तपाईँको विविध सेवा अन्तर्गतको कम्प्युटर अधिकृत खुलामा तपाईँको 3 जना माग गरिएको छ होइन, महिलामा तपाईँको चाहिँ एकजना माग गरिएको छ, त्यसो आदिवासीमा एकजना माग गरिएको छ, मधेसीमा तपाईँको एकजना माग गरिएको छ। र यति माग गर्दाखेरि तपाईँको चाहिँ यसको परीक्षा तपाईँको चाहिँ 2080 साल 11 महिना 27 गते यानि कि तपाईँको फागुनको 27 गते प्रथम पत्रको परीक्षा हुन्छ भने तपाईँको चाहिँ 2080 साल 11 महिना 28 गते भनेको भोलिपल्ट तपाईँको द्वितीय पत्र दोस्रो पत्रको तपाईँको चाहिँ परीक्षा हुन्छ भनेको छ। त्यसपछि हुनेछ तपाईँको चाहिँ। अब यसमा तपाईँको अर्को पत्र रहेको छ तपाईँको कम्प्युटर इन्जिनियरिङ, यो पनि विविध सेवा अन्तर्गत पर्छ। यसमा खुलामा तपाईँको 2 जना माग गरिएको छ होइन, तपाईँ महिलामा तपाईँको चाहिँ एकजना माग गरिएको, खुलामा तपाईँको 2 जना, तपाईँको यतापट्टि तपाईँको चाहिँ एकजना माग, यो 2 जना तपाईँको यतापट्टि रहेको छ, तपाईँको चाहिँ यो 4 जना माग, तपाईँको जम्मा 6 जना माग गरेको छ है त। त्यस्तै तपाईँको विविध समूह तपाईँको चाहिँ यसमा चाहिँ महिलामा एक, आदिवासीमा तपाईँको 2 जना, तपाईँको दलितमा तपाईँको चाहिँ एकजना होइन। यो तपाईँको यो गरेर तपाईँको चाहिँ यसको परीक्षा तपाईँको 2080 साल 11 महिना 29 गते अर्थात् फागुनको 29 गते प्रथम पत्र हुन्छ भने तपाईँको 2080 साल 11 महिना तपाईँको 30 गते तपाईँको चाहिँ द्वितीय पत्र हुन्छ भनेर भनिएको छ। अब त्यस्तै गरी तपाईँको चाहिँ अर्को पत्र रहेको छ तपाईँको चाहिँ महिला विकास अधिकृत भनेको छ। महिला विकास अधिकृत तपाईँ खुलामा एकजना माग गरेको छ। त्यस्तै गरी तपाईँको चाहिँ यो चाहिँ विविध सेवा अन्तर्गत पर्दछ। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ एकजना तपाईँको चाहिँ एकजना ऊ महिला माग गरिएको छ, एकजना खुला एकजना महिला तपाईँको चाहिँ र एकजना तपाईँ आदिवासी जनजातिका 3 जना माग गरिएको रहेछ। 3 जना तपाईँको चाहिँ यसको तपाईँको चाहिँ 3टा पत्र हुन्छ, प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र हुन्छ। प्रथम पत्र तपाईँको चाहिँ चैतको 1 गते सरी 2080 साल 12 महिना 1 गते तपाईँको प्रथम पत्र हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ 2080 साल 12 महिना 2 गते तपाईँको चाहिँ द्वितीय पत्र हुन्छ र ती तृतीय पत्र भनेको तपाईँको चाहिँ 2080 साल 12 महिना 3 गते भनेको क्रमशः 1 गते, 2 गते, 3 गते तपाईँको चाहिँ परीक्षा छ है त। कसको भन्दा महिला विकास अधिकृतको 3 सिट छ, 3 दिन परीक्षा छ है भनेर बुझ्नुपर्छ र त्यो पाठ्यक्रम अनुसार तपाईँको चाहिँ अध्ययन गर्नुहोला। त्यस्तै गरी तपाईँको चाहिँ अर्को चाहिँ बिनी, तपाईँको चाहिँ हामी सुन्दै आएका छौँ बिनी भन्ने पद तपाईँको चाहिँ पहिला होइन विद्यालय निरीक्षक शिक्षा, तपाईँको विद्यालय निरीक्षक पदको तपाईँको शिक्षा तपाईँको चाहिँ समूहको तपाईँको पद सेवाको शिक्षा तपाईँको चाहिँ प्रशासन तपाईँको चाहिँ निरीक्षक तपाईँको चाहिँ के छ समूह उपसमूहको खुलामा 8 जना माग गरिएको छ। त्यस्तै गरी महिलामा तपाईँको चाहिँ महिलामा 2 जना माग गरिएको छ। त्यस्तै गरी तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ आदिवासी जनजातिमा 2 सिट माग गरिएको छ। त्यस मधेसमा तपाईँको चाहिँ 1 जना माग गरिएको छ र अपाङ्गमा तपाईँको चाहिँ 1 जना माग गरिएको छ भने तपाईँको चाहिँ पिछेमा पनि रहेछ, एक कोठा रहेछ। त्यस्तै गरी तपाईँको चाहिँ अब यसमा तपाईँको यो चाहिँ यो यसको तपाईँको चाहिँ परीक्षा कहिले हुन्छ भन्दा प्रथम पत्र तपाईँको चाहिँ 2080 साल 12 महिना भनेको चैतको 8 गते हुन्छ भनेको छ। तपाईँको चाहिँ हेर्नु तपाईँ देख्न सक्नुहुन्छ यता होइन। तपाईँको चाहिँ अब द्वितीय पत्र तपाईँको चाहिँ 12 महिना 9 गते हुन्छ भनेको छ। त्यसै तृतीय पत्र तपाईँको चाहिँ कहिले हुन्छ भन्दा तपाईँको चाहिँ 12 महिना 10 गते। यस पनि क्रमशः छ, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि हेर्नुहोस् क्रमशः छ यतापट्टि यो देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ त्यस्तै तपाईँको चाहिँ अर्को रहेको छ तपाईँको चाहिँ अब अर्को पद रहेको तपाईँको विद्यालय तपाईँको चाहिँ निरीक्षक, विद्यालय निरीक्षक पदको तपाईँको चाहिँ शिक्षा तपाईँको चाहिँ सेवाको शिक्षा प्रशासन तपाईँको चाहिँ समूहको निरीक्षण तपाईँको चाहिँ यो भइहाल्यो होइन, यो त भइसक्यो। त्यसपछि अर्को चाहिँ पद रहेको छ तपाईँको चाहिँ प्राविधिक अधिकृत भनेको छ। प्राविधिक अधिकृत भनेको तपाईँको चाहिँ प्राविधिक अधिकृत तपाईँको शिक्षा तपाईँको चाहिँ समूहको शिक्षा सेवाको तपाईँको सेवा अन्तर्गतको तपाईँको शिक्षा प्रशासन तपाईँको चाहिँ समूहको अङ्ग्रेजी उपसमूहमा तपाईँ खुलामा तपाईँको 2 जना माग गरिएको छ र तपाईँको चाहिँ दलित कोटामा तपाईँको चाहिँ 1 जना माग गरिएको छ। त्यस्तै गरी यो तिनजनाको लाग माग गरेको छ। यसको परीक्षा तपाईँको यो फर्स्ट पेपर यही हुन्छ। द्वितीय पत्र तपाईँको चाहिँ पत्र तपाईँको यही मितिमा हुन्छ। र तृतीय पत्र तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि 2080 तपाईँको चाहिँ 12 महिनाको तपाईँको 23 गते हुन्छ है। त्यस्तै गरेर तपाईँ अर्को चाहिँ तपाईँ पद रहेको छ पुरातत्व अधिकृत भनेको छ तपाईँको चाहिँ हैन। यसमा तपाईँको चाहिँ खुलामा एकजना माग गरिएको छ र तपाईँको चाहिँ यसमा खुला अर्को तपाईँको चाहिँ यो सङ्ग्रहालय अधिकृत भनेर तपाईँ अर्को पदमा तपाईँको चाहिँ यसको तपाईँको चाहिँ एकजना माग गरेको छ। यसको परीक्षा तपाईँको 12 महिना 4 गते है, 12 महिना 4 गते भनेको तपाईँको चाहिँ चैतको 4 गते हुने भनेको छ। त्यसपछि तपाईँको चाहिँ यसमा चाहिँ प्रथम चरणको तपाईँको द्वितीय पत्र तपाईँको चाहिँ द्वितीय पत्र तृतीय पत्र तपाईँको चाहिँ 12 महिना 5 गते एउटा छ, अर्को चाहिँ 12 महिना 6 गते भनेको तपाईँको चैतको 6 गते छ। त्यस्तै अर्को चाहिँ अर्को पद रहेको छ तपाईँको चाहिँ अर्को पद के रहेको छ भन्दाखेरि अर्को पद तपाईँको चाहिँ मनोविज्ञ हैन, मनोविज्ञान तपाईँको चाहिँ वेत्ता भनेको तपाईँको पदको लागि तपाईँको चाहिँ यसको तपाईँको शिक्षा परीक्षण तथा मूल्याङ्कन, कर्मचारी परीक्षण तथा मूल्याङ्कन तपाईँको चाहिँ खुलामा तपाईँको एकजना रहेको छ र तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ आदिवासी जनजातिमा एकजना रहेको छ हैन, तपाईँको एकजना रहेको छ। तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यो दुईजना मात्रै छ। यसको परीक्षा तपाईँको 2080 साल 12 महिना 14 गते भनेको 12 महिना 14 गते यसको प्रथम पत्र हुन्छ भने द्वितीय पत्र 2012 महिना 15 गते भोलिपल्ट तपाईँको चाहिँ चैतको 15 गते दोस्रो पत्र हुने रहेछ। त्यस्तै गरेर तपाईँको चाहिँ अब अर्को छ राष्ट्रिय मानवाधिकार सेवातर्फ अधिकृत तृतीय तपाईँको चाहिँ योमा तपाईँको चाहिँ खमा खुलामा तपाईँको एकजना छ। अब लिखित परीक्षा कार्यक्रम बिहान तपाईँको 8 बजे हुने भनेको छ। त यो चाहिँ प्रथम पत्र द्वितीय पत्र पछि प्रकाशन गरियो भनेको छ। तपाईँको चाहिँ मानव अधिकारको यस्तै कुरा छ, पछि प्रकाशन गर्छ। तपाईँको चाहिँ इक्जाम कहिले हुन्छ भने कतिजना तपाईँको चाहिँ होइन दरखास्त दिन्छन्, त्यही अनुसार तपाईँको चाहिँ इक्जामको तपाईँको इक्जामको तपाईँको चाहिँ नोटिस पछि प्रकाशन गर्ने गरेको छ अहिलेसम्मको तपाईँको चाहिँ अभ्यासले। अर्को चाहिँ तपाईँको स्वास्थ्य सेवाको आठौँ तह भनेको छ। आठौँ तहमा तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ आठौँ तह भनेको चाहिँ यसमा चाहिँ पद रहेको छ मेडिकल अधिकृत भनेको छ तपाईँको स्वास्थ्य होइन। तपाईँको चाहिँ आठौँमा तपाईँको चाहिँ खुलामा तपाईँको 19 जना छ, कति राम्रो सिट हेर्नुहोस् त। तपाईँको चाहिँ यसमा जनस्वास्थ्य सेवा तपाईँको चाहिँ होइन ज हेस तपाईँको चाहिँ महिलामा 5 जना छ, तपाईँको चाहिँ आदिवासीमा 5 जना छ, मधेसीमा तपाईँको 3 जना छ, दलितमा तपाईँको 1 कोठा रहेको छ, त्यसै गरी तपाईँ पिछेमा 1 कोठा रहेको छ। र तपाईँको चाहिँ यसको परीक्षा प्रथम चरण हुन्छ। प्रथम चरणमा तपाईँको परीक्षा 12 महिना 16 गते भनेको 2080 साल 12 महिना 16 गते भनेको चैतको 16 गते तपाईँको प्रथम पत्रको तपाईँ इक्जाम दिनुहुनेछ। र द्वितीय पत्र तपाईँको 2080 साल 12 महिना तपाईँको चाहिँ 17 गते तपाईँको चाहिँ दोस्रो पत्रको तपाईँ इक्जाम दिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको अर्को पद रहेको छ डेन्टल सर्जन भनेको छ। यो डेन्टल सर्जन भनेको तपाईँको चाहिँ स्वास्थ्य होइन डेन्टिस्ट भनेको तपाईँको चाहिँ खुलामा तपाईँको चाहिँ एकजना माग गरिएको छ, यो खुला मात्र रहेको छ, यसको एकजना मात्रै माग गरेको छ। तपाईँको यसको परीक्षा तपाईँको 2080 साल 12 महिना 20 गते भनेको चैतको 20 गते रहेको छ प्रथम पत्र। द्वितीय पत्र तपाईँको चाहिँ 21 गते रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को पद रहेको छ आयुर्वेद चिकित्सक तपाईँको चाहिँ पद रहेको छ स्वास्थ्य आयुर्वेद जनरल तपाईँको आयुर्वेदमा तपाईँको महिला एकजना रहेको छ। यसको परीक्षा पनि तपाईँको चाहिँ 2080 साल 12 महिना 22 गते हुन्छ प्रथम पत्र। द्वितीय पत्र 2080 साल तपाईँ 12 महिना तपाईँको 23 गते हुने भनेको छ। त्यस्तै तपाईँको चाहिँ अब अर्को तपाईँको चाहिँ घमा रहेको छ तपाईँको चाहिँ स्वास्थ्य सेवाको सातौँ तह होइन जनस्वास्थ्य अधिकृत भनेको छ तपाईँको चाहिँ यसमा स्वास्थ्य हेल्थ इन्सपेक्सन भनेर तपाईँको चाहिँ यसमा चाहिँ आन्तरिक प्रतिस्पर्धामा तपाईँको चाहिँ एकजना कोठा रहेको छ, खुलामा तपाईँको दुईजना रहेको छ। तपाईँको चाहिँ यो गरेर तपाईँको चाहिँ कति कोठा रहेको छ, 3 कोठा रहेको छ। यसको परीक्षा तपाईँको प्रथम पत्र तपाईँको चाहिँ 2080 12 महिना तपाईँको 24 गते भनेको चैतको तपाईँको 24 गते छ भने तपाईँ अर्को चाहिँ द्वितीय पत्र तपाईँको 2080 12 महिना 25 गते तपाईँको द्वितीय पत्र हुन्छ। त्यस्तै गरी तपाईँ अर्को चाहिँ पद रहेको छ रेडियोग्राफी होइन टेक्नोलोजिस्ट भनेको छ तपाईँको चाहिँ स्वास्थ्य तपाईँको चाहिँ सेवाको यो तपाईँको चाहिँ रेडियोग्राफी तपाईँको चाहिँ समूह उपसमूह त आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एक कोठा रहेको छ। यसमा तपाईँको चाहिँ 2080 साल 12 महिना तपाईँको 26 गते प्रथम पत्र हुन्छ। 2080 साल तपाईँको चाहिँ 12 महिना 27 गते चैतको 27 गते तपाईँको द्वितीय पत्र हुन्छ भनेको छ। अब तपाईँको हाम्रो विज्ञापन सरस्वती हामीले हेरिसक्यौँ है त। अब यसमा चाहिँ के भन्यो भन्दाखेरि तपाईँ परीक्षाको किसिम भनेको छ। परीक्षाको किसिम भनेको तपाईँको एउटा लिखित होइन प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ भनेको छ। तपाईँको चाहिँ लिखित परीक्षाको माध्यम भाषा होइन तपाईँको चाहिँ सम्बन्धित पदको पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। पाठ्यक्रममा जे तोकिएको छ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ भाषा होइन माध्यम हुनेछ। तपाईँ परीक्षा केन्द्र तपाईँको चाहिँ काठमाडौँ भनेको छ। तपाईँको चाहिँ नेपाल शिक्षा सेवाका लागि शिक्षा प्रशासन समूह अन्तर्गत तपाईँको अन्तर्गत तपाईँको चाहिँ अन्तर्गत पदमा तपाईँको चाहिँ नेपाल इन्जिनियरिङ सेवाका सिभिल समूह अन्तर्गत पदको लिखित परीक्षाको आयोगको धनकुटा, जलेश्वर होइन जलेश्वर, काठमाडौँ, पोखरा, सुर्खेत र दिपाल कार्यालयमा सञ्चालन हुने भनेको छ। र तपाईँको चाहिँ यतामा दरखास्त दस्तुर भनेको छ। प्रत्येक विज्ञापन तपाईँको चाहिँ विज्ञापनका लागि तपाईँको चाहिँ रु 1200 1200 200 तपाईँको चाहिँ बुझाउनु पर्ने छ भनेको 1200 भनेको तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ 1200 भने एकै सेवा समूह र उपसमूहको पदमा तपाईँको समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको तपाईँको हकमा थप समूह किसिम र प्रत्येक तपाईँको लागि तपाईँको चाहिँ 400 भनेको थप तपाईँको चाहिँ 400 थप दस्तुर बुझाउनु पर्नेछ। यो भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ तपाईँले खुलामा भर्नुभयो भने मात्रै तपाईँको चाहिँ 1200 पर्यो। तपाईँको चाहिँ अब म खुला अनि मधेसी पनि भर्छु अथवा अर्को मसँग जनजाति पनि तपाईँको म जनजाति हो, म जनजाति कोठामा पनि भर्छु भने तपाईँको 400 रुपियाँ तिर्नुपर्छ। तपाईँको चाहिँ यो भनेको छ। तपाईँको चाहिँ अब दरखास्त तपाईँको यो सबभन्दा इम्पोर्टेन्ट कुरा यो छ। तपाईँको दरखास्त तपाईँको दिने अन्तिम मिति भनेको तपाईँको चाहिँ 2080 साल 8 महिना तपाईँको चाहिँ भनेको मङ्सिरको तपाईँको चाहिँ 19 गते तपाईँको चाहिँ 19 गतेसम्म तपाईँको सिङ्गल दस्तुरमा दिन सक्नुहुन्छ। तर डबल दस्तुरमा तपाईँको चाहिँ डबल दस्तुर तपाईँको चाहिँ 8 महिना 26 भनेको मङ्सिरको तपाईँको चाहिँ 26 गतेसम्म तपाईँको चाहिँ दिन सक्नुहुन्छ भने एक हप्ता तपाईँको डबल दस्तुरपछि तपाईँको चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब चाहिँ उम्मेदवारको तपाईँको उमेरको हद भनेको छ यहाँ। निजामती तपाईँको सेवातर्फ पदमा हकमा तपाईँको 2080 8 महिना 19 गतेसम्म तपाईँको चाहिँ 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्ग उम्मेदवारहरूको हकमा तपाईँको 40 वर्ष नलागेको हुनुपर्ने भनेको छ। तपाईँको चाहिँ यो सबैमा हुन्छ। स्वास्थ्य सेवातर्फ तपाईँको पदहरूको तपाईँको हकमा तपाईँको चाहिँ 2080 8 महिना 19 गते 21 वर्ष पुरा भई 35 वर्ष 45 वर्ष तपाईँको चाहिँ नलागेको हुनुपर्छ भनेको छ। त्यसपछि अर्को चाहिँ बहालवाला भनेको तपाईँको कार्यरत कर्मचारी होइन, स्थायी कर्मचारी हुनु पर्यो, फेरि अस्थायी भएन, करार भएर हुँदैन, तपाईँको चाहिँ राहत भएर पनि भएन। तपाईँको निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको चाहिँ बहालवाला कर्मचारी तपाईँ जो कार्यरत हुनुहुन्छ तिनीहरूको तपाईँको चाहिँ उमेरको हद लाग्ने छैन भनेको छ। अब तपाईँको चाहिँ दरखास्त बुझाउने अवधि भनेको तपाईँको चाहिँ 8 महिना 27 गते कार्यालयसम्मभित्र बुझाउनुपर्छ, किनकि तपाईँको चाहिँ 26 गतेसम्म तपाईँको चाहिँ डबल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ दरखास्त बुझाउनुपर्छ। 8 महिना तपाईँको 27 गते मङ्सिरको तपाईँको चाहिँ यो कहिले भन्दाखेरि 27 गतेसम्म तपाईँको 27 गते कार्यालयसम्मभित्र भनेको तपाईँको चाहिँ कार्यालयसम्मभित्रमा तपाईँको चाहिँ यो बुझाइसक्नुपर्छ। र तपाईँको चाहिँ अब तलब भनेको प्रचलित कानुन भइहाल्छ, यो तपाईँको यो खासै तपाईँलाई आवश्यक छैन। अहिले आवश्यक भनेको तपाईँको चाहिँ कति कोठा र कसरी पढ्ने भन्ने कुरा, तपाईँको पाठ्यक्रम के छ भन्ने कुरा हो तपाईँको चाहिँ होइन। यो हो मेन त। तपाईँको चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ हेर्नुहोस्, आवश्यक न्यूनतम योग्यता तपाईँको चाहिँ स्वास्थ्य सेवा तपाईँको आन्तरिक प्रतिस्पर्धाको लागि त्यो तपाईँको चाहिँ अब यो तपाईँहरूले हेरिहाल्नुहुन्छ, यो चाहिएन। तपाईँको चाहिँ यसमा खुलाको लागि चाहियो होइन, तपाईँको आन्तरिक खुलाको लागि तपाईँको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, अब आर्थिक योजना तथा तथ्याङ्क तपाईँको चाहिँ तथ्याङ्कमा तपाईँको चाहिँ मान्यता प्राप्त तपाईँको शिक्षण संस्थाबाट तपाईँको चाहिँ होइन, यसमा तपाईँको चाहिँ तथ्याङ्क वा गणित वा जनसङ्ख्या शास्त्र वा एप्लाइड तपाईँको स्ट्याटिस्टिक्समा तपाईँको चाहिँ विषयमा तपाईँको स्नातकोत्तर भनेको मास्टर गरेको हुनुपर्छ तपाईँको चाहिँ, वा सोसल उत्तीर्ण तथ्याङ्क तपाईँ विषयमा सहित कुनै पनि विषयमा स्नातकोत्तर गरेको हुनुपर्छ भनेको छ। इन्जिनियरिङ सिभिलमा तपाईँको मान्यता शिक्षण संस्थाबाट तपाईँको चाहिँ प्राप्त तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ विषयमा बी होइन, ब्याचलर अफ इन्जिनियरिङ तपाईँको वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँको चाहिँ यो हाइवेमा तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको सिभिल इन्जिनियरिङ वा हाइवे इन्जिनियरिङ वा तपाईँको चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ वा स्ट्रक्चरमा तपाईँको चाहिँ इन्जिनियरिङमा कम्तीमा बी उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ अब सेनिटरीमा पनि तपाईँको त्यही छ। सेनिटरीमा तपाईँको चाहिँ यो मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा सेनिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङ विषयमा बी उत्तीर्ण भनेको ब्याचलर अफ इन्जिनियरिङ उत्तीर्ण वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी तपाईँको इन्जिनियरिङ सिभिल तपाईँको बिल्डिङ र आर्किटेक्टमा टेकमा तपाईँको चाहिँ मान्यता प्राप्त तपाईँको शिक्षण होइन संस्थाबाट आर्किटेक्चर भनेको वा सिभिल वा बिल्डिङ वा स्ट्रक्चरल वा टाउन प्लानिङ वा स्ट्रक्चरल वा क्वान्टिटी सर्वे वा अर्बन प्लानिङ विषयमा बी उत्तीर्ण गरेको हुनुपर्छ भनेको। त्यस्तै गरी तपाईँको सिभिल तपाईँको इरिगेसनमा तपाईँको मान्यता प्राप्त तपाईँको चाहिँ संस्थाबाट तपाईँको इन्जिनियरिङ विषयमा बी उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ भने ब्याचलर अफ इन्जिनियरिङ उत्तीर्ण गर्नुपर्छ। त्यो इन्जिनियरिङ सिभिल हाइड्रो पावर मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ तपाईँको वा हाइड्रो पावर इन्जिनियरिङमा तपाईँको बी उत्तीर्ण गरेको हुनुपर्छ भनेको। त्यस्तै तपाईँको चाहिँ इन्जिनियरिङ तपाईँ इलेक्ट्रिकलमा तपाईँको जनरल इलेक्ट्रिकलमा तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङमा विषयमा तपाईँको चाहिँ बी उत्तीर्ण वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ भनेको। त्यस्तै गरी तपाईँको चाहिँ अर्को इलेक्ट्रिकल तपाईँ इन्जिनियरिङ तपाईँको इलेक्ट्रोनिक तपाईँको टेलिकम्युनिकेसनको लागि पनि तपाईँको चाहिँ कुनै पनि विषयमा स्नातक भएको वा आइसिए होइन बाट मान्यता प्राप्त स्तरको एरोटोनिकल रेडियो मेन्टेनेन्स तालिम प्राप्त वा एरोटोनिकल रेडियो मेन्टेनेन्सबाट तपाईँको डिप्लोमा वा बिए इन्जिनियरिङमा तपाईँको चाहिँ वा टेलिकम्युनिकेसन इन्जिनियरिङ वा इलेक्ट्रोनिकल तपाईँको इन्जिनियरिङ तपाईँको चाहिँ वा नेभिगेसन इन्जिनियरिङ वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ इन्जिनियरिङ मेकानिकल जनरल तपाईँको जनरल मेकानिकलमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको चाहिँ मेकानिकल इन्जिनियरिङमा तपाईँको विषयमा बी वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ भने अर्को रहेको छ तपाईँको चाहिँ इन्जिनियरिङ मेकानिकलमा तपाईँको चाहिँ न्युसामा तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा बी वा सोसल उत्तीर्ण भनेको छ तपाईँको चाहिँ। अर्को तपाईँको चाहिँ इन्जिनियरिङमा माइनिङ तपाईँको इन्जिनियरिङमा मान्यता प्राप्त शिक्षण तपाईँको संस्थाबाट माइनिङ विषयमा बीएससी बीटेक वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ भने त्यस्तै गरी तपाईँको चाहिँ अर्को रहेको छ इन्जिनियरिङ केमिकल तपाईँ इन्जिनियरिङमा मान्यता तपाईँको प्राप्त शिक्षण संस्थाबाट केमिकल इन्जिनियरिङ विषयमा बी वा सोसल तपाईँको चाहिँ उत्तीर्ण वा केमिकल टेक्नोलोजी विषयमा बीटेक वा सोसल उत्तीर्ण, पेट्रोलियम टेक्नोलोजी वा म्यानेजमेन्ट विषयमा एमएससी वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ भनेको। त्यस्तै गरी तपाईँको चाहिँ अर्को मेट्रोलोजी भनेको तपाईँको चाहिँ योमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको चाहिँ मेट्रोलोजी विषयमा बीएससी वा सोसल विज्ञानमा स्नातक उपाधि हासिल गरी भनेको WMO को स्ट्यान्डर्ड अनुसार कम्तीमा 1 वर्ष तालिम प्राप्त गरेको हुनु। त्यस्तै गरी तपाईँको चाहिँ जियोलोजी जनरल जियोलोजीको तपाईँको मान्यता तपाईँको चाहिँ प्राप्त शिक्षण तपाईँको संस्थाबाट जियोलोजी एन्ड एप्लाइड जियोलोजी वा इन्जिनियरिङ जियोलोजी होइन हाइड्रो जियोलोजी जियोकेमिस्ट्री होइन जियोलोजिकल इन्जिनियरिङ वा जियो फिजिक्स विषयमा तपाईँको चाहिँ एमएससी वा सोसल उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ यसमा तपाईँको चाहिँ। त्यस्तै गरी अर्को रहेको छ तपाईँको चाहिँ अर्को तपाईँको इन्जिनियरिङ तपाईँको चाहिँ अर्को चाहिँ यो जियोलोजी भइहाल्यो। तपाईँको अर्को चाहिँ इन्जिनियरिङ सर्वे मान्यता तपाईँको चाहिँ शिक्षण संस्थाबाट तपाईँको चाहिँ सर्वे वा जियोमेट्रिक्स तपाईँको इन्जिनियरिङमा स्नातक वा सोसल उत्तीर्ण गरेको भनेको छ 2000 तपाईँको चाहिँ अब मिति पनि भनेको छ तपाईँको 2068 7 महिना 21 गते प्रकाशित राजपत्र भाग तपाईँको 5 को सूचना बमोजिम तपाईँको चाहिँ सम्वत तपाईँको 2068 भदौ 12 गतेको राजपत्र शैक्षिक योग्यता सम्बन्धी सूचना प्रकाशित हुनुअघि इन्जिनियरिङ सेवा सर्वे समूह बहाल र कर्मचारीको हकमा त्यो सेवा समूह प्रवेश गर्दा तोकिएको शैक्षिक योग्यता नै न्यूनतम योग्यता मानिनेछ भनेको छ भनेको तपाईँको तोकिएको योग्यता भनेको छ त्यहाँ तपाईँको चाहिँ। त्यस्तै तपाईँको चाहिँ यता देख्न सक्नुहुन्छ यो तपाईँ इन्जिनियरिङ केमिस्ट्रीमा तपाईँको चाहिँ यो चाहिँ मान्यता शिक्षण संस्थाबाट तपाईँको चाहिँ केमिस्ट्री विषयमा तपाईँको चाहिँ एमएससी उत्तीर्ण होइन सोसल उत्तीर्ण गरेको हुनुपर्छ। त्यसपछि कृषि तपाईँको ल्याबोरेटरी एन्ड तपाईँको चाहिँ यो पनि तपाईँको चाहिँ बिबिएससी तपाईँको होइन बिभिएससी भनेको तपाईँको चाहिँ होइन ब्याचलर अफ भेटनरी तपाईँको चाहिँ भेटनरी साइन्समा तपाईँको चाहिँ एग्रिकल्चर साइन्समा तपाईँको चाहिँ बिएससी गरेको हुनुपर्छ भने त्यस्तै कृषि भेटनरीमा तपाईँको चाहिँ यो बिबिसी र एच तपाईँको एच वा भिसी एससी डिबिएम वा सोसल उत्तीर्ण गरेको गरी नेपाल पशु चिकित्सक परिषदमा दर्ता भएको हुनुपर्छ भनेको। त्यस्तै तपाईँको चाहिँ अर्को रहेको छ तपाईँको चाहिँ अर्को तपाईँको कृषि होइन खापो तपाईँको तथा गुण नियन्त्रण मान्यता शिक्षण प्राप्त संस्थाबाट कम्तीमा 4 वर्ष अवधिको खाद्य विज्ञान प्रविधि खाद्य इन्जिनियरिङ विषयमा स्नातक उत्तीर्ण गरी तपाईँको चाहिँ गरी विज्ञान विषयमा तपाईँ स्नातकता उत्तीर्ण गरी खाद्य विज्ञान तथा खाद्य प्रविधि खाद्य इन्जिनियरिङ खाद्य सुरक्षा खाद्य बायोटेक्नोलोजी खाद्य तपाईँको चाहिँ माइक्रोबायोलोजी वा खाद्य टक्सिकोलोजी खाद्य तपाईँको बायोकेमिस्ट्री मानव पोषण विषयहरूमा कुनै पनि एक विषयमध्ये कुनै एकमा कम्तीमा 2 वर्ष अवधिको स्नातकोत्तर तह उत्तीर्ण भनेको छ। अब कृषिमा तपाईँको चाहिँ कृषि सेवा विभिन्न समूहका लागि यो भइहाल्यो। वन तपाईँको बोटनीको लागि तपाईँको यो चाहिँ बोटनी विज्ञानमा स्नातक भनेको ब्याचलर उत्तीर्ण गरेको हुनुपर्छ भने। त्यसपछि अब अर्को चाहिँ यो चाहिँ अब लाइफ भनेको छ। अब वन national parks and wild life भएको मान्यता तपाईँको चाहिँ प्राप्त शिक्षण संस्थाबाट वन विज्ञान वा वन्यजन्तु व्यवस्थापन वा वाइल्ड लाइफ इकोलोजी वा पार्क्स एन्ड रिक्रिएसन वा प्राकृतिक स्रोत व्यवस्थापन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भने। त्यस्तै तपाईँको विविध सेवा कम्प्युटर अधिकृतमा तपाईँको चाहिँ कम्प्युटर साइन्स स्नातक वा कम्प्युटर इन्जिनियरिङमा स्नातक वा प्रमुख विषय कम्प्युटर साइन्सले कम्तीमा 3 वर्ष स्नातक वा विज्ञान फिजिकल स्नातक गरी स्वीकृत संस्थाबाट सिस्टम एनालाइसिस डिजाइन र सफ्टवेयर डेभलपमेन्टमा कम्तीमा 9 महिनाको डिप्लोमा प्राप्त गरेको हुनुपर्छ भनेको छ। 9 महिनाको तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ विविध कम्प्युटर इन्जिनियरमा तपाईँको चाहिँ कम्प्युटर इन्जिनियरमा स्नातक गरेको होइन, तपाईँ इलेक्ट्रिकल तपाईँ इन्जिनियरमा स्नातक वा इलेक्ट्रिकल तपाईँको चाहिँ इन्जिनियरमा तपाईँको स्नातक, कम्युनिकेसन तपाईँको इन्जिनियरिङमा स्नातक गरेको हुनुपर्छ। विविध सेवा त महिला मान्यता सेन्टर पदार्थबाट तपाईँको चाहिँ स्नातक उत्तीर्ण होइन। महिला तपाईँ विकास अधिकारीको लागि निर्देशकको लागि तपाईँ शिक्षाशास्त्रमा तपाईँको स्नातक गरेको हुनु पऱ्यो। जुनसुकै ठाउँमा तपाईँको चाहिँ ब्याचलर सकाएको हुनु पऱ्यो। तपाईँको अङ्ग्रेजीमा तपाईँ मान्यता प्राप्त संस्थाबाट अङ्ग्रेजी मूल विषय लिई तपाईँको शिक्षाशास्त्रमा स्नातक भनेको मास्टर होइन ब्याचलर सकाएको हुनु पऱ्यो। शिक्षा पुरातत्व तपाईँ पुरातत्वमा तपाईँको चाहिँ अब यसमा चाहिँ अभिलेख तपाईँको चाहिँ स्नातक पुरातत्वमा स्नातक उत्तीर्ण गरे वा इतिहासमा वा संस्कृतिमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरी स्नातक वा सोसर भई पुरातत्व नेतृत्व वा अभिलेख विज्ञानमा डिग्री वा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ भनेको। त्यस्तै तपाईँको चाहिँ अब यसमा तपाईँको चाहिँ शिक्षा पुरातत्व सङ्ग्रहालय तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको सङ्ग्रहालयमा विज्ञानमा स्नातक वा सोसर उत्तीर्ण गरी इतिहास वा संस्कृतिमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरी स्नातक वा सोसर भई सङ्ग्रहालय विज्ञानमा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ। शिक्षा परीक्षण त मूल्याङ्कन कर्मचारी परीक्षण मूल्याङ्कनमा तपाईँ मान्यता तपाईँ प्राप्त तपाईँको शिक्षण तपाईँको चाहिँ संस्था मनोविज्ञानमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भनेको। त्यस्तो तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ अब यतापट्टि छ तपाईँको चाहिँ राष्ट्रिय मानवाधिकार तथा सूचना प्रविधि अधिकारीमा तपाईँको मान्यता प्राप्त शिक्षण तपाईँको संस्थाबाट कम्प्युटर विज्ञान वा कम्प्युटर इन्जिनियरिङमा सूचना तपाईँको चाहिँ प्रविधि विषयले स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भनेको। स्वास्थ्यमा तपाईँको चाहिँ त्यही छ। तपाईँ यो चाहिँ स्वास्थ्यमा तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँको चाहिँ स्वास्थ्य तपाईँको जयसम्म तपाईँको चाहिँ आठौँ तहको लागि तपाईँ यो चाहिँ एमबिबिएस होइन डक्टर सर उत्तीर्ण प्राप्त गरेको हुनुपर्छ। डक्टर प्राप्त उहाँ तपाईँको चाहिँ उपाधि प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ यो डेन्टिस्टको लागि पनि तपाईँको चाहिँ बिएससी वा डिबिए प्राप्त गरेको हुनु पऱ्यो तपाईँको चाहिँ होइन उपाधि। त्यसै तपाईँको चाहिँ आयुर्वेद चिकित्सक आठौँ तहको लागि मान्यता शिक्षण संस्थाबाट तपाईँको चाहिँ आयुर्वेदिक चिकित्सकमा स्नातक गरेको हुनुपर्छ। त्यस्तै तपाईँको चाहिँ सातौँमा तपाईँको चाहिँ यो हेल्थ इन्फेक्सन स्वास्थ्य तपाईँको चाहिँ मानव शिक्षण जन विषयमा स्नातक उपाधि भनेको तपाईँको चाहिँ पिपिएस सक्काएको हुनु पऱ्यो भनेको छ। यसमा तपाईँको चाहिँ यो भइहाल्यो। अब यो के के कागज जान्छन् तपाईँहरू चाहिँ सरस्वती हेर्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँको चाहिँ पज गरेर तपाईँको चाहिँ सरस्वती हेर्न सक्नुहुन्छ के के आवश्यक पर्छ भनेर होइन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ होइन। समावेशी सेवामा तपाईँको चाहिँ दरखास्त दिने उम्मेदवारका लागि आवश्यक पर्ने कागजात भनेको छ। तपाईँको चाहिँ यो तपाईँको सरस्वती हेर्न सक्नुहुन्छ के के आवश्यक पर्छ होइन भनेर तपाईँको चाहिँ यो तपाईँ सरस्वती हेर्नुहोला। र तपाईँको चाहिँ अब यो भइहाल्यो। तपाईँको चाहिँ अब केही पाठ्यक्रम तपाईँको चाहिँ पाठ्यक्रम लोक सेवा आयोगको तपाईँ www.psc.gov.np मा तपाईँको चाहिँ बाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यही तपाईँको त्यस्तै गरेर तपाईँको चाहिँ यो चाहिँ अब त्यसपछि हेर्नुहोस् है। अब नोट भनेको छ तपाईँको चाहिँ यस विज्ञापन बमोजिम सूचना आयोगको वेबसाइटमा मार्फत तपाईँको मिति तपाईँको चाहिँ 7 महिना 29 गते होइन सार्वजनिक गरिएको उक्त दिन तपाईँको 2080 सालको दीपावली पर्व पर्न गई सो दिन गोरखापत्र समेत प्रकाशन नहुने भएकोले विज्ञापन सम्बन्धी सूचना तपाईँको चाहिँ 8 महिना 1 गते भनेको मङ्सिरको तपाईँको चाहिँ 1 गते भनेको कहिले भन्दाखेरि तपाईँ मङ्सिरको 1 गते तपाईँको चाहिँ गोरखापत्र दैनिकमा प्रकाशन गरिएको छ भनेको छ। यो वेबसाइट छ, तपाईँको यसरी हेरेर तपाईँ पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। यति भन्दा तपाईँको चाहिँ हाम्रो भिडियोलाई तपाईँको चाहिँ लाइक मन पऱ्यो भने तपाईँको चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि आगामी दिनहरूमा आउने यस्तै खाले तपाईँको चाहिँ लोकसेवा सम्बन्धी जानकारी, विज्ञापन सम्बन्धी जानकारी लगायत विविध जानकारी सबभन्दा पहिलो तपाईँको चाहिँ तपाईँले नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ भन्ने ध्येयका साथ तपाईँको चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै धन्यवाद। हस्त।